उल्टा भन्थ्यौ लाग्दैन।
बिहानदेखि यो प्रशासनले गर्न खोजेको चाहिँ के हो त?
होइन, कस्तो त नि हौ, अनि यस्तो पनि हुन्छ क्या?
24 घन्टा भइसक्यो।
होइन त, तर संयम त हुनु पर्यो नि, हामीले पनि पऱ्यो भने त यत्रो यो मान्छे, यत्रो मिडिया कसको लागि आएको त भन्दा पीडित पक्षले न्याय
न्याय पाउनुपर्छ भनेर आएको हो।
यसो क्या तपाईँहरूले पनि अलिकति सही हिसाबले भनेर नि धैर्यताको बाँध टुट्न आँटिसक्यो। यहाँनिर के गर्ने, धैर्यताको बाँध टुट्न दिउँ कि बेलैमा मान्छे चाहिँ अपराधी भए पनि यहाँ ल्याएर खनौँ भनेर त भन्नु पर्यो नि त तपाईँहरूले।
हो, यो हो नि त सर, यो तपाईँहरूको कर्तव्य हो।
आइसकेको छ, पुग्न लागेको छ। भोलि छुट्यो
सर, आधी घन्टा पुग्नु पुग्नु लागेको छ। कति बेरसम्म भनिराख्ने तपाईँहरूले सर भन्नु न? अहिलेदेखि भन्नुभएको, 7 बजीदेखि भन्नुभएको सर तपाईँहरूले यहाँबाट। म सबको अहिले पनि भन्न सक्छु सर।
ठिकै छ, तपाईँहरूको
गल्ती छ, हाम्रो केही गल्ती छ सर भन्नु। हजुर, गल्ती छ भने भन्नु हो।
कि त्यो भएको सबुत पनि मेटिन्छ होइन?
आगो चाहिँ नलगाउनु भाइ, आगो नलगाउनु है।
हामी आवेशमा आइहाल्नु हुँदैन है बाबु, आवेशमा नआउनु।
काका, बिहानैदेखि भोकै पेटमा बसेको यहाँ हाम्रो दाइ भेटाइन्छ कि भनेर।
हामी पनि होइन कान्छा,
यहाँ अनि यहाँ के गरिरहेको छ यहाँभित्र? यहाँ प्रेसलाई त एकचोटि छिर्न दिनु पर्यो नि त।
एक गिलास पानी होइन, प्रेसलाई छिर्न दिनको लागि अब
अनुसन्धान गर्न बाँकी
मिडियावाला दाजु, हाम्रो मात्र फोटो खिच्ने कि उताको प्रशासनको कुरा पनि सुन्ने हो? प्रशासनको कुरा पनि सुन्ने हो।
उहाँहरूको त अघि सुनिसकेको छ भन्छन्, भन्नुहुन्छ।
सर, तपाईँहरू प्रेस हुनुहुन्छ होइन, तपाईँहरू भित्र
प्रवक्ता नै हुन्छ नि, प्रवक्ताले भन्नुहुन्छ।
प्रशासनको कुरा पनि भन्नु, के भन्नु
गएर एकचोटि प्रशासनलाई गएर भित्रको प्रशासनहरूले के गर्नुहुँदैछ हेरेर बुझेर अपडेट गर्नु पर्यो सर तपाईँहरूले।
प्रशासनको पनि यो अपडेट गराउने एउटा छुट्टै निकाय हुन्छ, उसले गराउने हो,
ठिक छ, उहाँहरूको प्रवक्ता हुनुहुन्छ प्रहरी सर,
हजुर,
उहाँहरूले चाहिँ गर्ने होइन,
अनि प्रहरी सरहरूको प्रवक्ताले सबै थोक
तपाईँहरूले होइन सर,
उहाँहरूलाई अथराइज
गर्नुहुन्छ होइन?
हजुर,
नहुन सक्छ।
हुन्छ ल,
तपाईँहरूले भित्र गएर त्यसको भिडियोहरू के कसो सर्च होइन, सर्च गरेर तपाईँहरू पनि सर्च त गर्नु सक्नुहुन्छ होला नि त सर होइन। तपाईँहरूको पनि एउटा केही एथोरिटीहरू हुन्छ होला सर होइन, मैले पनि मानेको छ एथोरिटी हुन्छ, सबैको एथोरिटी हुन्छ तपाईँको होइन, हाम्रो पनि अब आमाबाउको एथोरिटी जस्तै हो नि त, सबैको एथोरिटी हुन्छ सर।
ठ्याक्कै तपाईँहरू चाहिँ अहिले आक्रोशित भिडमा हुनुहुन्छ।
तपाईँहरूले म तपाईँहरूलाई यति आग्रह गर्न चाहन्छु सर, तपाईँहरू त्यहाँभित्र गएर के कसो काम चलिरहेको छ यति कुरो मात्रै होइन सर, भिडियोमा हालिदिनु होला है।
तपाईँ
म त्यति तपाईँहरूको कुरा मान्छु होइन, त्यस पछाडि म यहाँ केही पनि हल्लासम्म गर्न दिन्न, मै भन्छु होइन।
ठिक छ, हामी सबै हाल्छौँ है। यहाँ के छ कसो छ?
तर हामीलाई कति समयसम्म यहाँ हाम्रो लास निकालिदिनुहुन्छ दाइको होइन, हामी त्यति बेरसम्म बस्छौँ,
जस्तो यहाँ तपाईँहरूले यो टायरहरू बाल्न खोज्दै हुन्छ नि, घरि आगो बाल्दै हुन्छ, यो चाहिँ किन यसो गर्नुभएको पीडित परिवारले?
यो सर यस्तो यस्तो यो सर ठिक छ, हाम्रो गल्ती भएको छ होइन, मान्छु।
टायर त बाल्नु हुँदैन, किनभने भएको सबुत पनि मेटिन्छ क्या।
तर सर यो बिहानदेखि हामी भोकै पेटमा बसेर अहिलेसम्म केही भएको छैन, हामीलाई अहिलेसम्म भित्रबाट केही इन्फर्म आएको छैन होइन सर। हामीले त्यसमा मात्रै हो आवेश लिएको, बिहानदेखि भोकै बसेर यहाँ होइन।
भनेपछि तपाईँहरू आवेशमा आएर टायरहरू बाल्दै हुनुहुन्छ, यो गर्नु पनि कानुनलाई चाहिँ हातमा लिनु हो होइन?
हजुर, आवेशमा आएको। हातमा लिनु प्रहरीहरूले अब केही गर्नु नै भएको छैन भन्ने जस्तो अब हुन्छ नि त सर।
भरसक नगरेर प्रहरी सरहरूलाई चाहिँ अनुसन्धान गर्न दिँदा कस्तो हुन्छ?
एउटा तर गर्नु चाहिँ होइन, गर्नु चाहिँ गरिराख्नु भएको छ, म पनि मान्छु, प्रहरीहरूको पनि होइन एउटा बाध्यता हुन्छ, मैले पनि बुझ्छु।
यो काम गरियो,
प्रहरी सरहरूले पनि आफ्नो
एउटा कुरा नि
तर यति चाहिँ हो, कानुनले योभन्दा छिटो गरिदिएको थियो भने चाहिँ झन् राम्रो हुन्थ्यो होला, म
तरिकाले गरिराख्नु भएको हो नि भन्नु।
होइन, दबाब टायर बालेर मात्रै दबाब दिने कुरो हुन्न।
त्यो भन्न चाहन्छु।
टायर नबालिकन तार्किक ढङ्गबाट पनि प्रशासनलाई दबाब दिन सक्ने अवस्थाहरू छन्।
लु सर, तपाईँले काका प्रशासनलाई दबाब दिने कसरी ल सिकाउनु न, म त्यसरी नै दबाब दिन्छु, सिकाउनु त।
होइन, प्रशासनलाई दबाब दिनका लागि जस्तै होइन, दबाब बोल्नुपर्छ, तर टायर बालेर एउटा ध्वंसात्मक गतिविधिबाट चाहिँ नि समस्याको निकास निक्लिँदैन भन्ने कुरा मात्रै हो मेरो।
प्रशासनलाई दबाब दिने कसरी, पब्लिकले नबोलिकन कसरी दबाब जान्छ सर? हजुर हजुर, निक्लिन्न त निक्लिन्न, मैले पनि बुझेँ।
होइन, निकास निकाल्नका लागि हरेक पाटाहरू छन्। ती पाटाहरूमध्ये पहिलो कुरो त किन यो ढिलाइ भयो भन्ने विषयवस्तुमा हामी पीडित पक्षबाट एउटा टोली निर्माण गरौँ, सकिन्छ टोली निर्माण गरौँ। टोलीको एउटा नायिके कसलाई चाहिँ उत्तरदायित्व हुनुपर्ने
बुझ्नुहुन्छ
नाइके त नाउके बाउ छ नि
हामी भित्रैबाट होइन, अनि त्यहाँ चाहिँ प्रशासनसँग 10 बार्गेनिङ गरौँ, विवाद गरौँ, तर्क गरौँ, एउटा सम्बन्धित ठाउँमा बसेर एउटा चाहिँ निकास निकालौँ।
दुःख कस्तो हुँदो रहेछ भनेर। तपाईँ घरमा चाहिँ पर्नु पऱ्यो क्या यो दुःख, यो घटना हुनु पऱ्यो क्या तपाईँको घरमा। अनि बल्ल यो ब्राकेन जस्तो गर्नुहुन्छ नि, अनि थाहा पाउनुहुन्छ क्या ब्राकेन गरेको थिएँ फल्नाकोमा, भीमको छोरा मरेको थियो, मैले ब्राकेन यसो गफ गरेको थिएँ, अनि त्यतिखेर दिमागमा आउँछ क्या तपाईँको ठ्यास्सै।
अनि यो विषयमा चाहिँ अलिकति हामी निकास निकाल्नका लागि त प्रशासनलाई चाहिँ दबाब दिने एउटा सबैले चाहिँ करार र सबैको कुरो त प्रशासनले कसको सुनोस् कसको नसुनोस्।
भगवान् कसम भनेको तपाईँको दिमागमा आउँछ अङ्कल, तपाईँ घरमा परेको थियो भने कस्तो यस्तो हात नहलाउनु न, तपाईँ घरमा पर्छ यो घटना, बस्न त्यस्तो अनि थाहा पाउनुहुन्छ तपाईँ मजाले।
अलिक छिटोभन्दा छिटो गरिदिनु
सर, तपाईँहरू एकचोटि मैले भनेको चाहिँ गरिदिनु होला, भित्र गरौँ होइन।
पछि घरमा गएर घर खान तलासी प्रहरी सरहरूसँग गरिदिनु पर्यो, मिडियाले पनि भन्ने कुरा हो है।
हजुर हजुर सर, हजुर हजुर, त्यति मेरो सर, त्यति चाहिँ गरिदिनु।
हुन्छ, हामी गर्छौँ। उहाँहरूको प्रवक्ता आउनुहुन्छ, प्रवक्ता सर आउनु भएपछि हामी त्यो कुरा गर्छौँ है। ल हुन्छ, हामी पनि उहाँहरूको प्रवक्तालाई पर्खाउँदैछौँ।
प्रवक्ता सर आउनुपर्छ सर।
ल
कति बेरसम्म पर्खिनु सर? हस् हस्, हुन्छ, हामी पर्खिन्छौँ सर, तर हामीलाई न्याय चाहियो सर,
चाँडोमा चाँडो चाहिने हो
चाँडोमा चाँडो, अलिक छिटो गरिदिनु होला।
कि त न्याय दिनु सक्दैन भने त्यो अपराधीलाई यहाँ अगाडि ल्याएर पऱ्यो, सिधा कुरो।
तपाईँहरूको पनि न्याय दिन सक्नुहुन्न भने भन्नु सर, हामी पक्रिन्छौँ।
अपराधी यहाँ आउनु पर्यो, हामीलाई न्याय चाहिएन, नेपाल आमाको न्याय चाहिएन, हामी आफै न्याय लिन्छौँ हातमा, छाती ठोकेर न्याय लिन्छु म आफै। जेल तयार यस्तो जानु म तयार छु कि जिन्दगीभर जनको हाल्दा हुन्छ मलाई, तर
यसलाई हटाउँ होला है भाइ, हटाउँ ल, टायर हटाउँ,
यो हटाइदिउँ,
हत्याराले यहाँ चाहियो क्या, अगाडि चाहियो,
टायर हटाउँ ल, आगो बाल्ने काम चाहिँ नगरौँ ल।
यो हटाइदिउँ, यो चाहिँ हामी नगरौँ।
सिधै अगाडि चाहियो क्या हत्यारालाई यहाँ अगाडि चाहियो। पुलिस प्रशासन के हेर्दैछ? 24 घन्टा भइसक्यो, अहिलेसम्म तपाईँहरू यसो कोसिस गर्नु, तपाईँ घरमा घटना परेको थियो भने कस्तो के गर्नुहुन्छ होला, त्यो सोच्नु क्या, त्यो सोच्नु।
खोलामा पुरा छ, लु जाउँ, लु जाउँ, जाउँ, ए बगर ल ल
भेट्यो अरे, ल जाउँ जाउँ
खोलामा होला, खोलामा
उता नि त, ए लु जाउँ, लु ल ल।
जाउँ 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 जाउँ।
अब त्यो यसरी प्रहरी पहिला जान्छ नि मात्रै तपाईँहरूले होइन सर?
मृतको परिवारले,
प्रहरी पहिला पुगेपछि
मृतको परिवार उता हुनुहुन्छ, टोपी ल्याउने लु त
आउनुभयो? आउँदैछ सर, आउनु लु त, लु कहाँ हुनुहुन्छ? ल कसरी पत्ता लाग्यो खोलामा लास छ भनेर?
चलो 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 सबैजना जाउँ।
बुवा बुवा बुवा, हेलो हेलो हेलो, लास कहाँ छ अरे?
जान त्यहाँदेखि भामा फोन गरिदिनु।
राजेस हजामको बिरिङ खोलामा पुरेको?
बिरिङ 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 खोलामा उताबाट जेसीबी जाँदैछ होइन, प्रशासन पनि आउँदैछ।
ए बिरिङ खोला कहाँनिर? भनेपछि बिरिङ खोलामा लास पुरेको अवस्था भेटियो, अभियुक्तहरूले त्यो भन्यो,
उतैको कुरा गर पुरेको छ। यहाँदेखि सारेर बिरिङ खोला लगाएको पुरै छ।
खोलामा लगेर लास पुरेछ।
अब उहाँदेखि अब उहाँ हुन्छ।
ओहो, यहाँ अब लास ल्याउने, अब यहाँ टायर नबाल्नु होला तपाईँहरूले पनि होइन, आगो नबाल्नु होला पीडित परिवारले है।
हजुर, उहीँ लाने टायर नबाल्ने सबैको अनुरोध गर्दैछु मैले होइन, म ठुलो बुवा हुँ, सबै मिलेर अब उहाँ जाउँ हामी, उहाँ पनि हेरौँ, भएन भने के गर्नुपर्छ अनि पछि गरौँ।
हो, राइट कुरा।
प्रशासनले सुनवाई गरेन भने हामी आफ्नो तरिकाले जनता मिलेर आफ्नो प्रक्रियाले गर्ने।
ल ठिक छ है। दर्शक पनि हामी सँगै रहनु होला। लास अहिले चाहिँ यो घरबाट सारेको अवस्था, हामी सँगै रहनु होला।
हाम्रो मेयरले भनिसकेको छ, अहिले चोकमा छ
यो घर कसको अझैसम्म पत्ता लाग्दैन,
यो घर।
के हो घरको धनीको नाम? जो राजेस हजामलाई मारेर यहाँ पुर्यो, यो घर कसको, के घर हो, के हो नाम?
उसको बुवाको नाम भागवत राजवंशीको
भागवत राजवंशीको घर हो यो, छोराको घर।
छोराको घर हो।
यहाँनिर तपाईँको छोरा राजेस हजामलाई मारेर पुरेर फेरि बिरिङ पुलमा, बिरिङ खोलामा लग्यो, बगरमा पुर्यो।
पुरो बिरिङमा लगेर पुरो।
लास छ कि छैन त? बाढी पहिरो गयो होला, के गयो होला, भेटिन्छ भेटिँदैन।
अब के गरौँ उनीहरू, यहाँ त सामानहरू हामी भेटिसके होइन, लुगाफाटा, त्यो बाँधेको डोरी, भात खाएको थाल, हतियार सबै, नुनको बोरा सब।
अब त बाढीले बगाएन त राजेस हजामको लासलाई।
अब उहाँ गएर हेरौँ न त, साबुत त उनीहरू भइसक्यो होइन, त्यसको भतिजो भयो, भाउजू भयो। अब तपाईँको अब जुन मारेर भएको छ त्यो भाइ होइन, त्यो केटीको देवर, त्यो त विदेश गएको छ, 1.5 महिना कि 2 महिना भएको छ।
देवर विदेश गयो भन्छ, मान्छे मारेर देवर विदेश गइसक्यो।
अब त्यहाँ भुइँ ढलाइ पनि गरिदिएको छ,
अनि प्रहरी सरहरूलाई भन्नुभएको छैन मान्छे मारेर विदेश गयो भनेर?
कसैलाई थाहा छैन, आजभोलि हामीलाई थाहा भयो। प्रशासनले गरो कि जनताले आवाज उठायो त्यो कुरा। अब मेरो घर फुलबाडी बाह्रदशी हो 5 होइन, अनि मलाई हिजो थाहा भयो यो कुरा यसो यसो भयो।
तपाईँलाई हिजो मात्रै थाहा भयो, त्योभन्दा अगाडि थाहा थिएन।
हिजो थाहा भयो, थाहा थिएन, खुजेकै खुजे गर्दैछु हामी, थाहा छैन होइन। खोज्न त अब कहाँ छ के छ प्रशासनले गर्छ, नगर्दा हामी जनताले गएर गर्छौँ, हामी आगो बालिदिन्छौँ, त्यसलाई किन छोड्छु त? सकिएन भने प्रशासनले हामी त्यही 4जनालाई घरभित्र थुनेर पनि पोलिदिन्छौँ। हो, छोड्ने कुरा भएन। प्रशासनले सक्दैन भने हामी जनतालाई जिम्मा दियोस्। ज्यान मार्नेलाई किन छोड्नु हामी? हो, लास टुक्रा टुक्रा पारेर छोडेको
घर वरिपरि
केटो इमान्दारी हो होइन। उनीहरूको कति दिनदेखि स्वतन्त्र 10 बजे 10:30 बजे बोलाएर ल्याएर त्यसो गरेको छ भतिजीलाई काटेर फाल्यो।
बोलाएर ल्याएर काटेर फ्यालिदियो, मारो,
मार्नु मान्छे चाहियो, कहाँ राखेको छ
नभए हामी घर भच्काउँछौँ, प्रशासनले सकेन भने।
मार्नु मान्छे चाहियो,
मार्ने मान्छे हामीलाई चाहियो।
को को मारेको छ त्यही मान्छे ल्याउनु, यहाँ ल्याउनु, त्यही मान्छे
विदेश छ या जापान छ या हङकङ छ, त्यसलाई कसरी आउँछ त्यसलाई ल्याउनु पर्ने।
ल्याउनु पर्यो। को को मारेको छ, के गरेको छ, के मारेको छ ल्याउनु, त्यही मान्छेले ल्याउनु,
कुन मेन पावरमा गएको छ त्यसको पत्ता लगाएर हामी गर्छौँ।
यहीँ ल्याउनु पर्यो।
यही ल्याउनु पर्छ, यही ल्याउनु पर्छ।
ए
कहाँ राखेको छ, कहाँ राखेको छ देखाउनु पर्छ,
थाहा छ नि त,
देखाउनु पर्छ।
लुगाफाटा सबै भेटिसकेको छु, काबुल भइसकेको छ,
कहाँ राखेको छ आउनुपर्छ,
थाहा छ।
उसलाई देखाइदिनु पर्छ, यहाँ राखेको छु देखाइदिनु पर्छ।
त्यस्ता अपराधीलाई किन छोड्नु? बाउ पनि भागिसकेछ त, बाउलाई गार्जनलाई थाहा छ त।
बाउ कहाँ बस्थ्यो?
बाउ उहाँ चक्रबारी, उहाँदेखि बेलुका भात खाएर राति यहाँ बस्थ्यो अरे।
यहाँ आउँथ्यो?
यहाँ आउँथ्यो। बाउ किन फरार भएर भागेको?
बाउ कहाँ छ अहिले? कता फरार भयो?
फरार भएर भागेको छ। अब कहाँ छ? जब थाहा छैन भने किन भाग्यो त?
कहाँ छ?
उसको आमा चाहिँ छैन?
आमा छ, आमा घरमै छ अरे।
आमा चाहिँ घरमै छ?